नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र आजको दिनबाट चाहिँ नेप्सेमा एउटा नयाँ नियम लागू भएको छ है। हिजोको दिनसम्म के हुन्थ्यो भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीको हैन अन्तिम मूल्य ऊ जतिमा कारोबार भएको हुन्थ्यो 2:59:59 गर्दाखेरि हैन त्यसको आधारमा चाहिँ हाम्रो एउटा क्लोजिङ प्राइस चाहिँ हाम्रो तय हुन्थ्यो है। तर आजबाट चाहिँ त्यो नियमलाई हटाएर चाहिँ अन्तिमको 15 मिनटमा हाम्रो जति अनुसारको कारोबार भएको छ त्यसको आधारमा चाहिँ हाम्रो क्लोजिङ प्राइस चाहिँ सेट हुने चाहिँ नेप्सेले आजको दिनबाट गरेको छ है। तपाईँहरूलाई एउटा म उदाहरण दिन चाहन्छु। जस्तै अब तपाईँ हेर्न सक्नुहुन्छ आज हाम्रो यो सिआइबिसी भन्ने कम्पनी यसको अन्तिम रेट चाहिँ हाम्रो 2263मा कारोबार भएको थियो है। भनिसकेपछि तर हामीले हेर्न सकिन्छ आजको यसको अन्तिम मूल्य कति छ भन्दाखेरि हाम्रो क्लोजिङ प्राइस चाहिँ हाम्रो 2253.79 भएको छ। भनिसकेपछि यसको अन्तिम 15 मिनटको औसत कारोबारलाई हिसाब गरेर चाहिँ त्यस दिनको लागि चाहिँ क्लोजिङ प्राइस चाहिँ आजको लागि चाहिँ 2253.79 चाहिँ हाम्रो सेट भएको छ। भनेपछि यस्तै गरी अब हाम्रो सम्पूर्ण स्टकहरूमा चाहिँ यस्तो नियम चाहिँ आजबाट लागू भएको छ है त। ठिक छ, तपाईँहरू यो कुरा चाहिँ बुझ्नु होला है। अन्तिम कारोबार भएको मूल्य भन्दा पनि अब औसत 15 मिनटको आधारमा चाहिँ क्लोजिङ प्राइस चाहिँ सेट हुने भएको छ आजको दिनबाट है। तपाईँहरू यस कुरामा चाहिँ अपडेट रहनु होला है। ठिक छ, अब हामी नेप्सेमा फर्क्यौँ। नेप्सेमा के छ भन्दाखेरि अब हामीले हेर्न सक्छौँ नेप्सेलाई। नेप्से अब क्रमशः रूपमा घटाइ घटी नै छ है। जे भए पनि हामीलाई थाहा भएको कुरा यो भनेको र सपोर्ट जोनमा अलिकति आएर केही रियाक्सन देखाउला भनेको, तर त्यस्तो खास रियाक्सन देखाउन सकेको छैन। तर हामीले एउटा महत्त्वपूर्ण कुरा यहाँबाट हामीले के चाहिँ हेर्न सकिन्छ भन्दाखेरि चाहिँ है, जस्तै हामीले हेर्नुहोस् त यो जोनमा हाम्रो के थियो अलिकति बटम लागेको बेलामा हाम्रो कारोबार 3.59 अर्ब थियो है, अनि 4.6 अर्ब थियो। ठिक छ, अब फेरि पनि तपाईँहरू यहाँ हेर्नु है त, यहाँ पनि हाम्रो लगभग बटम लाग्दा कारोबार कति छ त हाम्रो 4.8 अर्ब, 4 अर्ब होइन, यस्तै गरी हाम्रो 3.7 अर्ब रहेको छ। भनेपछि लगभग हाम्रो 4 अर्ब हाराहारी भोलुममा आउँदाखेरि चाहिँ अलिकति हामीले दुईचोटि, एकचोटि यहाँ र एकचोटि यहाँ है चाहिँ हामीले एक किसिमको बटम लागेको देख्यौँ है। पहिला मार्केटमा राम्रो भोल्युम लगभग हाम्रो कति थियो त 12-14 अर्ब हाराहारी आउने भोल्युम अहिलेको रिसेन्ट स्विङमा चाहिँ घटेर चाहिँ अहिलेको अवस्थामा चाहिँ यो लगभग यो कति छ 5 अर्ब होइन, 4 अर्ब अनि 4.3 अर्बमा आइरहेको छ। भनेपछि एक किसिमको चाहिँ बटम लाउन आँट्यो कि भन्नु चाहिँ हामीले एउटा शङ्का चाहिँ गर्न सकिन्छ है। तर जबसम्म चाहिँ हाम्रो क्यारेक्टर चेन्ज हुँदैन तबसम्म चाहिँ हामी स्योर चाहिँ हुन सकिँदैन। तर अलिकति चाहिँ हामी अलिकति जस्तो एउटा जुन एउटा फल देखिएको छ है, जस्तै हामीले हेरिन्छ भने माथि टपबाट हामीले यसको विकबाटै हेरिन्छ भने हाम्रो लगभग अहिलेसम्म चाहिँ लगभग नेप्सेमा चाहिँ हामीले 8-9% चाहिँ हामीले फल देखिसकेको छौँ है। भनिसकेपछि एउटा फल पनि कम कम हुँदै आउनु र त्यसपछि हाम्रो अलिकति भोल्युम पनि ड्राई अप हुनु र एउटा अलिकति सपोर्ट जोनमा नै आउन खोज्दा चाहिँ अलिकति हाम्रो केही न केही किसिमको एउटा सर्ट टर्मको लागि भए पनि एउटा रिभर्स लिन आँट्यो कि भन्ने चाहिँ हामीले यहाँबाट चाहिँ भन्न सकिन्छ। ठिक छ, अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले कस्तो भयो भने के गर्ने भन्ने कुरा चाहिँ याद गर्नुपर्छ है। मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ होइन, तपाईँहरूले चाहिँ यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हेर्नु भनेर भनेको थिएँ है, नम्बर 1 कुरा। योभन्दा तपाईँहरू अलिकति बढी एग्रेसिभ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यसलाई 2 आवरमा लिएर जानु है। बाई गर्दा पनि त्यही भयो र हाम्रो सेलमा पनि त्यही भयो भन्ने कुरा म तपाईँहरूलाई गरेको थिएँ। बाई गर्दा र सेल गर्दा पनि हाम्रो चाहिँ यो 2 आवरको मिडल बोलिङर ब्यान्डलाई ब्रेक गरेर माथि बस्छ पनि एक किसिमको बाई सिग्नल ट्रिगर भयो होइन। अनि यसलाई ब्रेक गरेर तल आउँछ भने चाहिँ एक किसिमको चाहिँ हाम्रो लागि सर्ट टर्मको लागि चाहिँ हाम्रो एउटा सेल सिग्नल ट्रिगर भयो है। एउटा किसिमको चाहिँ एउटा तपाईँहरूलाई मैले एउटा स्ट्राटेजी फलो गर्नु भनेको थिएँ र त्यो पनि हामीले हेर्न सकिन्छ। ठिक छ, भनेपछि अहिलेको अवस्थामा हामीले हेर्दाखेरि चाहिँ नेप्से अलिअलि घटेको देखिँदा भने पनि होइन, हामीले चाहिँ अब कुन कुन सेक्टरमा चाहिँ अब नेप्से अब बढ्दाखेरि चाहिँ अलिकति बढ्न सक्ने चान्स बढेछ भन्ने कुराहरू चाहिँ आज म तपाईँलाई गर्न चाहन्छु है त। र म तपाईँहरूलाई किन भन्ने पनि कुरा भन्नेवाला छु है त। हेर्नुहोस् त, नेप्से के चाहिँ हाम्रो लगातार घटे घटे छ यो बेलादेखि होइन, लगभग 1 2 3 4 5 दिनदेखि अलिकति घटेको छ है। अब हामीले एउटा सेक्टर हेरिन्छ भने इन्भेस्टमेन्ट सेक्टरको एनआरएन कम्पनी होइन, यो हेर्नुहोस् त के भएको छ। यो चाहिँ आज हाम्रो है लगातार 1 2 3 4 5 दिनदेखि लगभग यो एउटै जोनमा चाहिँ प्ले भइरहेको छ है। भनिसकेपछि नेप्से घटिरहँदा पनि यो जोनमा सस्टेन भएर बसिरहेको छ भनिसकेपछि खासै फल हुन खोज्दैन भन्ने कुरा हामी यहाँबाट बुझिन्छ। ठिक छ, भनिसकेपछि लगभग यो जोनमा अलिकति प्ले भएर बसिरहेको छ, एउटा सपोर्टको एरिया पनि यो रहेको छ, यो जोनभन्दा माथि नै अलिकति प्ले भएर बसिरहन्छ भनिसकेपछि नेप्से बढ्दाखेरि यिनीहरूसँग अलिकति बढ्ने चान्स चाहिँ हाई भइरहेको हुन्छ। जुन चाहिँ घट्न मानिरहेको हुँदैन त्यसमा अभियसली एउटा केही न केही एउटा अपरेटर एक्सन चाहिँ भइरहेको हुन्छ कि एउटा प्राइस चाहिँ सस्टेन भएर बसिरहेको छ नि त नेप्से घट्दा पनि। भनिसकेपछि यो कुरा चाहिँ हामीले बुझ्न एकदम जरुरी छ है। प्राइस नेप्से घट्दा पनि सस्टेन भएर बसिरहेको छ भनिसकेपछि एक किसिमको चाहिँ राम्रो सेटअप चाहिँ हामीले देखिरहेको छौँ। ठिक छ, मैले तपाईँहरूलाई विगतमा पनि देखाएको थिएँ यसको बारेमा है। के चाहिँ हाम्रो यो मिडल ब्यान्डलाई ब्रेक गरिसकेपछि र्याली आएको थियो र अहिलेको अवस्थामा फेरि पनि मिडल ब्यान्डलाई चाहिँ टच गर्न सकेको छैन र अलिकति तपाईँहरू एग्रेसिभ हुनुहुन्छ भने चाहिँ फेरि पनि तपाईँहरूले यसलाई 2 आवरमा चाहिँ हेर्न सक्नुहुन्छ है त। अब 2 आवरमा पनि हाम्रो लगभग यो मिडल ब्यान्ड ब्रेक भएर माथि जान्छ भनेपछि एक किसिमको यहाँ सेटअप चाहिँ हामीले बन्यो भनेर चाहिँ भन्न सकिन्छ है। एउटा कुरा हामीले यो पनि याद गर्नुपर्छ। हेर्नुहोस् त, र्याली आएको बेला पनि 2 आवरलाई मजाले प्रिजर्भ भएर गइरहेको थियो, यसलाई ब्रेक गरिसकेपछि फल आएको थियो भनेपछि यसलाई फेरि पनि ब्रेक गरेर माथि बस्छ भनेपछि यसमा लागि एउटा राम्रो चान्स आउँछ है। एक जोनमा चाहिँ यो सपोर्टको जोनमा पनि आएर बस्नु र त्यसपछि यसलाई पनि ब्रेक गर्नु भन्यो भने चाहिँ एउटा राम्रै मोमेन्टमा आउँछ भनेर चाहिँ हामीले भन्न सकिन्छ है। त्यस कारणले चाहिँ अलिकति तपाईँहरूले चाहिँ यो कुरा चाहिँ याद गर्नु होला है। अब अहिलेको अवस्थामा हामीले हेरिन्छ भने चाहिँ अब सबैको स्टकहरू घटेकै छन् नि त होइन, अभियसली घटेकै हुन्छन् अहिलेको अवस्थामा। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यस्तो घटेको बेलाको तपाईँहरूले मौकाको फाइदा चाहिँ तपाईँहरूले के लिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ कुन स्टकमा चाहिँ सेटअप राम्रो देखिरहेको छ है, कुन स्टकमा चाहिँ बेस बनिरहेको छ, कुन स्टक चाहिँ अलिकति मोमेन्टममा आउँदाखेरि अलिकति बढ्न सक्ने चान्स छ नि, त्यसमा तपाईँहरूले आफूले स्टप लस हानेर हुन्छ अथवा प्रफिट बुक गरेर हुन्छ, तपाईँहरूले सिफ्ट गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूले अभियसली राम्रो हुनेछ। किनकि अहिले मार्केट फल हुँदा पनि सस्टेन भएर बस्छन् भनेपछि मार्केट राइज हुँदाखेरि यिनीहरूले एउटा राम्रो राइज पनि दिन सक्छन् है। त्यस कारणले तपाईँहरूले त्यो कुरा याद गर्नु होला है। अब हेर्ने हो भने यो पनि लगभग हाम्रो 1650बाट घटेर तले आएको छ है। यस्तै गरी आफू जुन स्टकमा चाहिँ स्टक भएर बसेको छौँ र आफूलाई चाहिँ खासै यसमा मोमेन्टम आउन सक्छ जस्तो लाग्छ भने चाहिँ तिनीहरूबाट सिफ्ट भएर चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी एउटा यस्तो बेस बनाउँदै अर्को स्टकमा लाग्यौँ भने चाहिँ हामीलाई एउटा राम्रै कुरा पनि हुन्छ होला है मेरो विचारमा चाहिँ, ठिक छ। अब तपाईँहरूलाई म अर्को स्टक भन्न चाहन्छु होइन, हाम्रो के छ एमकेसिएल भन्ने कुरा छ है। यहाँ हेर्नुहोस् त एमकेसिएल यो पनि लगभग हाम्रो 1 2 3 4 दिनदेखि लगभग हाराहारी चाहिँ लगभग यही जोनमा चाहिँ यो के छ यो प्रोटेक्ट भएर बसिरहेको छ है त, ठिक छ। भनिसकेपछि यो अलिकति राम्रो स्टक पनि हो होइन, लगभग यो जोनमा राम्रो एउटा पैसा पनि इन्टर भएको छ र टपबाट लगभग हाम्रो के नभए पनि यो हामी हेरौँ त लगभग हाम्रो 14% जति घटेको छ है र अलिकति यहाँ सस्टेन भएर बसिरहेको छ। र म तपाईँहरूलाई फिबोनाची ल्याएर देखाइदिन्छु, यो पनि है, यो लो भयो हाम्रो, यो हाई भयो। हेर्दाखेरि ठ्याक्कै तपाईँको यो 0.6.8 को जोनमा आएर अलिकति यहाँ सपोर्ट लिएर थोरै माथि जान आँट्यो कि भनेर भन्न सकिन्छ। भनेपछि यस्तो स्टकहरूमा तपाईँहरूले चाहिँ अलिकति सिफ्ट गर्नुभयो भने अलिकति लो क्याप पनि छ यो भनेको होइन, र अलिकति फन्डामेन्टल पनि राम्रो स्टक छ, तपाईँहरूलाई चाहिँ अलिकति मार्केट बढ्दाखेरि चाहिँ राम्ररी गेन आउन सक्छ जस्तो चाहिँ म भन्न सक्छु है त। तपाईँहरूले आफै एउटा एनालाइसिस पनि गर्नुहोला, आफ्नो एउटा तपाईँहरूले आफ्नो विचार आफै गर्ने गर्नुहोला है। अनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँहरूले यो बोलिङर ब्यान्डलाई पनि हेर्न चाहिँ नछुटाउनु होला है त, ठिक छ। अलिकति एग्रेसिभ हुनुहुन्छ भने लगभग अहिले अलिकति सपोर्ट जोनमा होइन, र होइन म अलिकति स्योर हुन चाहन्छु भन्नुभयो भने तपाईँ अलिकति 2 आवरलाई ब्रेक गर्दाखेरि होइन म खासै रिस्क लिन चाहदिनँ भनेर भन्नुभयो भने तपाईँहरूले अभियसली पनि यो 1 डेलाई ब्रेक गर्दाखेरि चाहिँ मिडल ब्यान्डलाई हेर्न सक्नुहुन्छ यस्तो कुराहरू है त, ठिक छ। यो पनि मैले तपाईँहरूलाई चाहिँ एउटा क्रमशः रूपमा भनिदिएँ है। अब हामी अर्को हेरौँ त, हाम्रो के छ सिएचडिसी रहेको छ है। हेर्नुहोस् त यो पनि के छ हाम्रो जबसम्म यसलाई प्रोटेक्ट भएको थियो माथि गयो, ब्रेक गरेर तल आयो, फेरि पनि रिटेस्ट गर्नु गयो र फेरि पनि अलिकति मुनि आएको हामी देख्न सकिन्छ हेर्दाखेरि होइन। यसलाई पनि तपाईँहरूले अभियसली त हेर्नु होला, जबसम्म चाहिँ यो 2 आवरको लागि के छ हाम्रो, सरी 2 मिनट आएछ, जबसम्म चाहिँ हाम्रो यो 2 आवरको मिडल बोलिङ ब्यान्ड ब्रेक हुँदैन तबसम्म चाहिँ हामी खासै सेफ मानिँदैन होइन। र यसलाई ब्रेक भयो भने फेरि पनि एक किसिमको मोमेन्टम चाहिँ हामीले यहाँ राम्रै देखिन सकिन्छ है। तपाईँहरूले यो कुरा पनि याद गर्नु होला है त, ठिक छ। पैसा अहिलेको अवस्थामा सबैको स्टकमा घटेकै हुन्छ, तर मार्केट बढ्दाखेरि चाहिँ कुन स्टकहरू बढिरहेको छन् होइन, कसले चाहिँ बढी लिड लगाएको हुन्छन्, त्यस्तोमा चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ गोल्डमा गएर लाग्यौँ भने चाहिँ हाम्रो अभियसली पनि राम्रै हुन्छ है त। हस् त आजको लागि यति। आज मैले तपाईँलाई खासै धेरै कुरा भन्न चाहिनँ, सायद तपाईँहरूले बुझ्नुभयो होला। मार्केट भन्दा पनि होइन, मार्केट स्ट्रक्चर तपाईँ हेर्नु होला सुरुमा होइन, के भइरहेको छ, पार्टिकुलर स्टकहरू हेर्नु होला, कुनमा बेस बनिरहेको छ होइन, कुन अलिकति सेटअपमा छन् होइन, र कुन चाहिँ अलिकति मोमेन्टममा छन्, त्यो कुराहरू हेरेर तपाईँले ट्रेड लिनुभयो भने तपाईँलाई अभियसली पनि राम्रै होला है त। हस् त आजलाई यति, सबैको जय होस्, मङ्गल होस्।